आजको डिजिटल संसारमा आफ्नो आवाजलाई धेरै मानिससम्म पुर्याउने सपनासँग अगाडि बढ्नेहरू असङ्ख्य छन्। कसैले गाना गाउन चाहन्छन्, कसैले पोडकास्ट सुरु गर्न, कसैले गेमिङ कमेन्ट्री गर्न र अनि कसैले लाइभ स्ट्रिमिङ। तर सुरुवातमै सबैसँग महँगो स्टुडियो सेटअप किन्नका लागि बजेट हुँदैन। यति बेला धेरैले खोज्ने पहिलो साथी बनेर उपस्थित हुन्छ एकदमै सानो, पोर्टेबल र surprisingly capable V8 live sound card। V8 एउटा बजेट डिभाइस हो, तर यसले बिगिनर्स क्रिएटरलाई दिने पोसिबिलिटिज, मोटिभेसन र कन्फिडेन्स भने निकै ठुलो हुन्छ। This is exactly why even in 2015 V8 is still one of the best lovely entry level audio interface in the market। पहिलो पटक V8 हेर्दा यो सानो सिम्पल बक्स जस्तो मात्रै देखिन्छ, but looks can be deceiving। यसले भित्र लुकाएको फिचर्सले धेरै क्रिएटर्सको जर्नी सुरु गराएको छ। TikTok lives, Facebook gaming, cover songs, reaction video, story telling podcast, कुनै पनि सुरुवाती कन्टेन्टको लागि V8 एकदमै पर्फेक्ट इन्ट्री पोइन्ट हो। यसमा ड्युअल माइक सपोर्ट छ, इफेक्ट छन्, मल्टी डिभाइस कनेक्टिभिटी छ, ब्याट्री ब्याकअप छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो डिभाइस युजर फ्रेन्डली छ। A beginner doesn't need to be a sound engineer to use it। Bus plug and play, simple as that। V8 को विशेषता भनेको यसको ड्युअल माइक सपोर्ट हो। एक कन्डेन्सर माइक र अर्को डाइनामिक माइक रहेको छ। दुवै प्लग गर्न सकिने भएर दुईजना मिलेर पोडकास्ट चलाउन पनि सहज हुन्छ। Singers can record harmonies, gamers can collaborate and podcaster can interview guest easily। In a budget category, getting dual mic functionality is truly impressive। यसले क्रिएटर्सलाई सोलोबाट डुओमा सजिलै प्रवेश गराउन मद्दत गर्छ। आजको मनोरञ्जनात्मक कन्टेन्टमा भोइस इफेक्ट्स धेरै लोकप्रिय छन्। V8ले real time voice changing capability दिन्छ। Male to female, female to male, baby voice, robot, monster सबै लाइभ नै कार्यान्वित हुन्छ। Specially for live stream, this effects add a fun layer that keeps the audience hooked। Echo features पनि यसको हाइलाइट हो। A lot of Nepali creators prefer a light echo to make their singing sound richer, but overuse गर्दा डिस्टोर्सन आउँछ, so balance is key। इफेक्ट्सले creativity मात्र बढाउँदैन, सुरुवाती कन्टेन्टलाई लाइभली र इङ्गेजिङ पनि बढाउँछ वा बनाउँछ। अब ब्याकग्राउन्ड इफेक्ट्सको कुरा गर्दाखेरि लाइभ सेसन ड्राई हुन नदिन V8मा विभिन्न ब्याकग्राउन्ड इफेक्ट्स राखिएका छन्, जस्तो कि clap, laugh, gunshot, key sound, shock effect। यी साना इलिमेन्ट्सले इन्टरटेनमेन्ट क्वालिटी धेरै बढाउँछ। ग्यामर्सले क्लच किल हुँदा क्ल्याप बजाउँछन् अनि पोडकास्टरले फनी मोमेन्ट हुँदा लाफ इफेक्ट थप्छन्। सिङ्गर्सले कभर सङ्ग्समा अडियन्स फिल दिन क्ल्याप युज गर्छन्। It is a small features, but it creates a big impact in live content। कनेक्टिभिटीमा V8 surprisingly powerful छ। तपाईँ यसलाई mobile, laptop, PC, speaker, earphone सबैसँग कनेक्ट गर्न सक्नुहुन्छ। लाइभ 1, लाइभ 2 पोर्ट्सले क्रिएटर्सलाई एकै समयमा दुई डिभाइसमा स्ट्रिम गर्न पनि अनुमति दिन्छ, जस्तो कि फेसबुक र टिकटकमा V8 को मद्दतले पोसिबल रहेको छ। अनि त्यस्तै गरी गिटार वा किबोर्ड इनपुट पनि उपलब्ध छ, जसले म्युजिसियनका लागि यस्तो बजेट डिभाइसमा ग्रेट एडभान्टेज दिन्छ। Creators with limited resources can still create content across multiple platforms। आजकल धेरै क्रिएटर्स आउटडोर सुटिङ गर्छन्, ट्राभल भ्लग गर्छन् वा इभेन्ट कभरेज गर्छन्। V8को 1000 mAh ब्याट्रीले 6देखि 8 आवर्स चल्ने क्षमता दिन्छ। This means no interruption in the middle of a live session। यो भनेको एकदमै ठुलो राहत हो। त्यो मात्र होइन, चलिरहँदा चार्ज पनि गर्न मिल्ने भएकाले लङ स्ट्रिम्स पनि बिना डर राम्रोसँग चलाउन सकिन्छ। अब सेटअपको कुरा गरौँ। मोबाइल होस् वा पिसी, V8को सेटअप एकदमै स्ट्रेट फरवार्ड छ। मोबाइलमा माइक लगाउने, इयरफोन जोड्ने, लाइभ केबल फोनमा हाल्ने, बस रेडी टु गो लाइभ। पिसीमा यसलाई युएसबी मार्फत कनेक्ट गर्नुपर्छ र सफ्टवेयरमा युएसबी अडियो सिलेक्ट गर्नुहोस्। Now let's talk about sound quality। V8 is not a premium studio audio interface, तर यसको साउन्ड क्वालिटी आफ्नो प्राइस अनुसार अत्यन्तै राम्रो छ। भोइस क्लिन सुनिन्छ, इको एडजस्टेबल छ, इफेक्ट्स युजेबल छन् र लाइभ इन्टरेक्सन लाइभली सुनिन्छ। हो, नोइज रिडक्सन लिमिटेड हुन्छ। ब्याकग्राउन्ड नोइज धेरै भएको ठाउँमा रेकर्डिङ उति साह्रो पर्फेक्ट हुँदैन। But for streaming, basic voice overs, covers, gaming commentary, This device does a surprisingly good job. In the budget category, V8 is one of the best performers you can get. Should you buy it? If you are a beginner creators, the answer is simple, yes. The V8 is absolutely worth it. कम बजेटमै राम्रो अडियो चाहिएको छ भने V8 आफ्नो काम फुल्ली जस्टिफाई गर्छ। It is perfect for TikTok, Facebook Live, singing and cover songs, gaming commentary, basic podcasting, voice over, school college projects. तर यदि तपाईँ प्रोफेसनल स्टुडियो लेभल रेकर्डिङ खोज्दै हुनुहुन्छ भने V8 might feel limited. Still, for 18% beginners starting out, V8 is more than enough. अन्त्यमा V8 live sound कार्डले एकदमै कम बजेटमा पनि क्रिएटर्सलाई आफ्नो आवाज संसारभर पुर्याउने हिम्मत दिन्छ। यसले स्किल बिल्ड गर्न, कन्टेन्ट इम्प्रुभ गर्न र कन्फिडेन्स बढाउन मद्दत गर्छ। It may not be the most advanced device in the world, but for many, it is the first door that opens their creative journey. And sometimes the first step matters more than anything else. आजको लागि यति नै भन्न चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तल मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले टेक्स्ट मार्फत पनि डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो बाई गर्न चाहनुहुन्छ भने हामीसँग युज स्टकमा पनि रहेको छ, कि तपाईँले तलको लिङ्कमा क्लिक गरेर बाई गर्न सक्नुहुन्छ वा हामीलाई वाट्सएपमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै आजको लागि यो भिडियो यति नै गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।